जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी। जननी जन्मभूमि सा स्वर्गादपि गरियसी। Thank you.
हाम्रा दाजुभाइ दिदीबहिनीहरू हाम्रो संस्थाप्रति एकदमै सकारात्मक हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, जसका कारणले हामीलाई अझभन्दा अझ यो क्वालिटी र संस्थालाई यो ठाउँमा ल्याउनलाई भूमिका छ। यो सबै कुरालाई जोड्ने हो र अहिले पछिल्लो समयलाई हेर्ने हो भने हाम्रो विद्यालयले अब छिट्टै नै यो अन्तर्राष्ट्रिय लेभलको कम्पिटिसनहरू, यस्ता खालका शिक्षण प्रक्रियाहरू र हाम्रा शिक्षक शिक्षिकाहरूलाई प्रशिक्षण गर्ने कुराहरूमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा अब त्यस्ता खालको कुराहरू हामी पनि अध्ययन गर्छौँ र हामी हाम्रा शिक्षक कर्मचारीलाई यो कुराहरूमा प्रशिक्षित गराउँछौँ, जसले गर्दाखेरि कस्मिक योभन्दा अझै माथिल्लो स्थानमा पुग्न सक्दछ।
Of Assembly.
Teachers and my dear friends, today I am standing here in front of you to say something about of visit to the zoo. Last Friday I went to the zoo from our school. We have seen many animals and birds. We have enjoyed there. I hope I can go next time also. Thank you.
No papa. Telling lies? No papa. Open your mouth. Ha ha ha. Yes. अब हामी के आउँछ? केरा पहेँलो रातो रातो स्याउ छ, केरा पहेँलो सुन्तला छ अमिलो लिची गुलियो, डल्लो सानो अम्बा छ आ बाङ्गेको। खै त म्यामले गाएको जस्तै गरेर आ बाङ्गेको, डल्लो ठुलो खरबुजा छ काँक्रो लाम्चेको। तिर आऊ मेरो नाना काटिदिने मुसा मारी खाऊ। सबैले भन्नुहोस् न, खै त दिने मुसा मारी खाऊ। म्यामको जस्तै गर्नुपर्छ।
मोन्टेसरी भनेको चाहिँ यस्तो सिस्टम हो कि बच्चाहरूलाई जुन पढ्नको लागि लर्न गर्नको लागि यति इजी हुन्छ होइन। यो ट्रेडिसनल भन्दाखेरि अलिकति फरक हुनुको कारण चाहिँ हामी चाहिँ बच्चाको साइकोलोजी हेरेर स्टडी गराउँछौँ कि बच्चाहरूलाई। अनि फ्यामिली इन्भाइरोमेन्ट हुन्छ, फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ होइन। अनि केयर, लभ, अनि हामी बच्चाहरूको कुन बच्चा कस्तो खालको छ, उसले लर्न कसरी गर्न सक्छ, उसको इन्डिभिजुअल साइकोलोजी हेरेर हामी पढाउँछौँ। त्यसपछि आएर पढाउँदाखेरि बुझ्न सकेन भने यहाँ चाहिँ धेरै मेटेरियल्स युज हुन्छ कि ट्रेडिसनलमा चाहिँ मेटेरियल्सहरू हुँदैन होइन। मोन्टेसरीमा चाहिँ धेरै मेटेरियल्सहरू युज गर्ने भएर बच्चाहरूलाई एकदम लर्न गर्नलाई एकदम इजी सिस्टम हो यो मोन्टेसरी सिस्टम भनेको चाहिँ।
As we get theta tends to 0 becomes limit theta tends to 0, theta tends to 0, sin theta ax equal to theta, sin theta by theta, sin theta by ax equal to theta, then x equal to theta by 2. As x tends to 0, x tends to 0, x tends to 0 means it is to 0. As x becomes 7. This is the answer. As theta tends to 0 means 0. Theta equal to 0. Theta equal to 0 means
मेरो नाम तुलसी प्रसाद घिमिरे, घर मेरो सिन्धुपाल्चोक जुगल गाउँपालिका, अहिलेको बसाइ पेप्सी कोला सरस्वती नगर।
जस्तो तपाईँ योभन्दा अगाडि अर्को विद्यालयमा यहाँ एक दशक बिताइसक्नुभयो, योभन्दा अगाडि अरू विद्यालयमा पढाउनुहुन्थ्यो, फरक के छ कस्मिक र अरू विद्यालयको विशेषता?
हजुर, फरक के छ भन्दा मैले आफ्नो छोटो परिचय यसरी दिनुपर्छ। म सिन्धुपाल्चोकको हाई स्कुलको हेडमास्टरबाट रिटायर हुँ। रिटायर लाइफ भनेको 2055 सालबाट। त्यसपछि अनि मैले काठमाडौँका विभिन्न बोर्डिङहरूमा लगभग 8वटा बोर्डिङहरूमा अध्यापन गर्दै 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 अहिले अन्तिममा म कस्मिकमा प्रवेश गरेको पनि एक दशक बितिसक्यो र स्कुलको एसएलसीको पहिलो ब्याचदेखि नै हालसम्म मैले निरन्तर अध्यापन गरिरहेको छु।
फरक के छ सर?
फरक मैले अरू स्कुलसँग र यो मैले फरक पाएको छु।
अरू विद्यालयसँग?
कुन अर्थमा भने यो कस्मिक इन्टरनेसनल एकाडेमी यो भौतिक क्षेत्रमा विद्यार्थीको लागि चाहिने आवश्यकीय कुराहरूमा स्रोत र साधनले सम्पन्न हुँदैछ र विद्यार्थीको लागि चाहिने पठन पाठनको अतिरिक्त यहाँ ECA र CCA, जो हामी नेपालीमा सह कार्यकलाप र अतिरिक्त क्रियाकलाप भन्छौँ, यी कुराहरू अन्य स्कुलमा यथोचित प्रबन्ध गर्न सकिएको छैन। प्रयासरत हुनुहुन्छ उहाँहरू, मैले जहाँ जहाँ काम गरेर छोडेँ, तर यहाँ चाहिँ यस क्षेत्रमा निकै अगाडि बढेको मैले पाएको छु।
10 पछाडि एसईई पछाडि विभिन्न कलेजहरू घुम्दै अब बुझ्दै अब कस्तो छ फ्याकल्टीहरू, अब त्यसको विषयमा चाहिँ सबै ठाउँमा बुझ्दै गएँ। र हामी चाहिँ एउटा मिडियम लेभलको फ्यामिलीबाट चाहिँ भएर अनि त्यसपछि हामीलाई चाहिँ अब राम्रो पनि चाहियो र हामीलाई चाहिँ अब एफोर्ड गर्न सक्ने इकोनोमिकली पनि र सबै कुरामा चाहिँ हामीलाई एकदमै ठिक्कको चाहियो भन्दाखेरि म विभिन्न कलेजमा जाँदा कहीँनिर चाहिँ इकोनोमिक कुरामा चाहिँ एकदमै हाई भयो र कहीँ चाहिँ एकदमै अब पढाइको कुरामा यस्तो इन्फ्रास्ट्रक्चर चाहिँ एकदमै मिलेन।
I visited many colleges and finally found Cosmic with a great and peaceful environment. And I think studying in Cosmic is the good idea and the good decision of mine which I have ever made.
हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दुई छेउ सिक्काको झैँ सुख दुःख सरोबरी हुन्न रहेछ कहिले पनि सबैलाई बरोबरी। दुई छेउ सिक्काको झैँ सुख दुःख सरोबरी हुन्न रहेछ कहिले पनि सबैलाई बरोबरी। आफ्नो दुःख पहाड भन्छन् अरूको तराई, गाह्रै पर्दो रहेछ बाँच्न भित्री मन जलाई। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा राखेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। दैव छोडेर, दैव छोडेर, दैव छोडेर, दैव छोडेर। धन्यवाद।
नाम के हो?
Nisha Khadka.
कति क्लासमा पढ्छौ?
1।
तिमी के गर्दैछौ त अहिले?
अहिले एक्टिङ र डान्स गर्दैछु।
ल गरेर देखाइदेऊ।
क्या भाषण गर्नुहुन्छ? भाषण गर्न जतिको सजिलो छ, काम गरेर देखाउन त्यत्तिको गाह्रो छ। तपाईँलाई के छ? हातमा मोबाइल लिनुहुन्छ, बजेर चलाउनुहुन्छ। गाउँमा कोही सरोस् कि मरोस्, अस्ति भर्खर रिताको हत्या भयो, तपाईँले केही सोच्नुभयो? अह, सोच्नु भएन, किनकि त्यो हत्या र तपाईँको आफ्नै रगत थियो। त्यसैले तपाईँ जस्तो नेतालाई म थुक्छु। थु। माया वा माने मैले तिमीलाई यत्तिका वर्षसम्म मसँग प्रेमको नाटक गरेर आखिर तिमीले के पायौ हँ? मेरो चोखो मायाको घात गरे होइन? अरे माया, भगवानसँग त डराउन गर। यी मेरा आँखाबाट झरेको अपने आँसुले तिमीलाई जिन्दगीभर पीडा नै राख्नेछ। तिमी मेरो जीवनबाट जान चाहन्छौ होइन? गइहाल र फेरि मेरो जीवनमा फेरि फर्केर आउनु प्रयास नगर भनेको सुन्ने तिमीले? गइहाल।
यो स्कुल 2063 सालमा सुरु गऱ्यौँ हामीले। हामी 3-4 जना व्यक्तिबाट यो सुरु गरेका हौँ। एउटा घरको चारवटा कक्षाबाट, साना साना कक्षाबाट हामीले सुरु गरेको यो विद्यालय। र त्यसै वर्ष हामीले सुरु गरे तापनि त्यो विद्यार्थी थामी नसक्नु भयो, 300 जना सम्म भए त्यही वर्ष। र हामीले थप त्यही समयमा तिन चारवटा घरका कोठाहरू नै लिनुपर्ने हामीलाई त्यो अवस्था सिर्जना भयो। र त्यसपछि हामीले त्यो वर्ष चाहिँ हामीले कक्षा 7 सम्म विद्यार्थीहरू हामीले राखेका थियौँ र क्रमशः 66मा हामीले एसएलसी एक्जाम दिन सफल भयौँ र त्यसमा विद्यार्थीको उपलब्धि एकदमै सराहनीय रह्यो। र अहिलेसम्म आउँदा अहिले विद्यार्थी हाम्रो यस विद्यालयमा 1100, 1100 भन्दा माथि विद्यार्थीहरू छन् र कक्षा 11मा पनि हाम्रो म्यानेजमेन्ट र साइन्सका पढाइहरू भइरहेका छन्। र यो विद्यालय यहाँसम्ममा आउनुमा हामीले खास गरी कस्टमर सेटिस्फ्याक्सनलाई हामीले महत्त्व दियौँ। भन्न खोजेको हामीले प्यारेन्ट्सलाई नै हामीले सर्वोपरि ठानी उहाँहरूलाई नै फोकस केन्द्रबिन्दुमा राखेर उहाँहरूको चाहना के छ त भनेर हामीले त्यसरी सुरु गऱ्यौँ। र त्यो वर्ष हामीले सुरु गर्दा अधिकांश विद्यालयहरू काठमाडौँका विद्यालयहरूमा शुक्रबारको दिन हाफ हलिडे अर्थात् 1 बजेसम्म मात्र पढाइ हुने, त्यसपछि बिदा हुने गर्थ्यो। तर हामीले सुरुको वर्षदेखि नै हामीले पुरै शुक्रबारको दिन पनि हामीले 3-4 बजेसम्म नै क्लास हामीले सञ्चालन गरेका छौँ। अहिले हेऱ्यो भने लगभग त्यो परिपाटी सम्पूर्ण विद्यालयहरूमा लागू भएको छ। र साथसाथै अहिले हामीले यो विद्यार्थीहरूलाई विभिन्न विधाहरूमा हामीले उनीहरूलाई ट्रेनिङ पनि दिइरहेको छौँ। अर्थात् भन्न खोजेको विद्यार्थीहरूको के विषयमा उनीहरूको कुन विषयहरूमा विद्यार्थीहरू अलि राम्रो गर्न सक्छन् भन्ने कुरा हेरेर नै हामीले विभिन्न जस्तै आर्ट एन्ड क्राफ्ट पनि हाम्रो प्रत्येक हप्ता विद्यार्थीहरूलाई त्यस विषयमा पनि तालिम दिइन्छ र डान्सको पनि छ र वाद्यवादनको पनि छ र ताइक्वान्डो पनि क्लास भइरहेको छ र ह्यान्डराइटिङको पनि यसरी हामी र फुटबलको पनि हामीले वर्षभरि नै विद्यार्थीहरू गएर तालिममा सहभागी हुने र गरेका छन्। यसै कारणले गर्दा हामी जुन ठाउँमा पनि गएका छौँ, विद्यार्थीहरूलाई हामीले पठाएका छौँ, त्यो ठाउँमा गएर आउँदा खाली हात नआउने स्थिति सिर्जना भएको छ। यसबाट सन्तुष्टि मान्नुपर्छ। र अहिले हेऱ्यो भने यो विद्यार्थी यतिको हामीले 10 वर्ष 13-14 वर्षको अवधिमा हेर्दाखेरि विद्यार्थी हामीले 1100-1200को स्थितिमा पुर्याउनको लागि हाम्रा अभिभावक र विद्यार्थीहरूको नि प्रमुख भूमिका रहेको छ। हामी त्यस्तो एडभर्टिजमेन्ट गर्दै त्यति हिँडेका छैनौँ र हाम्रा विद्यार्थीहरूले नै अरू विद्यार्थीहरू, हाम्रो अभिभावकहरूले नै अरू अभिभावकहरू खोज्दै हिँड्नुभएको छ। उहाँले नै यस ठाउँमा ल्याउने गर्नुभएको छ। र त्यति मात्रै होइन, कहिले कहिले त के पनि हुन्छ भने अभिभावकहरू एक ठाउँबाट आफ्नो केही कारणले बसाइ सराइ भएर अर्को ठाउँमा जानुपर्ने बाध्यता हुन्छ र जानुहुन्छ र केही वर्षपछि फेरि फर्केर यसै विद्यालय, अरू विद्यालय मन परेन, फेरि बसाइ सराइ गरेर यसैमा आए भनेर भन्नुहुन्छ। र त्यस्तै गरी शिक्षकहरूको पनि हाम्रो त्यस्तै छ। कुनै त्यस्तो अप्ठ्यारो परेर उहाँहरूले छोड्नु परेको अवस्थामा पनि पछि फेरि फर्केर हाम्रै विद्यालयमा आउनु भएको छ। यसरी विद्यालयमा अभिभावकहरूको सहयोगले हामीले धेरै कुरा गर्न सकेको छौँ। यो विद्यालय यस ठाउँमा स्थापना गर्दाखेरि एकदमै सीमित मानिसहरूको मात्रै यसमा संलग्न थियो। अहिले हेऱ्यो भने हामीलाई यो टोलवासीहरू र वरिपरिका धेरैले मान्छेले हामीलाई सहयोग गर्दै आउनुभएको छ र यसैको उपलब्धि पनि भन्न चाहन्छु। र विद्यार्थीहरूको सर्वाङ्गीण विकासको लागि हामीले जुन कुराहरू अपनाएका छौँ त्यस कारणले गर्दा पनि हाम्रो यो अवस्थामा आइपुगेको हो भन्न चाहन्छु। र अहिले विद्यार्थी अथवा हाम्रो अभिभावकहरूले हामीलाई बेला बेलामा सुझावहरू पनि दिने गर्नुहुन्छ र वरिपरिका मानिसहरूले पनि हामीलाई सुझाव दिनुहुन्छ। त्यसै अनुरूप नै हामीले यो अवस्थासम्म आएका हौँ। र हाम्रो विद्यालयले खास गरी विद्यार्थीको सर्वाङ्गीण विकासको लागि गर्न यो के केमा गर्न सक्छन् भन्ने कुराहरू हेरेर नै हामीले विभिन्न तालिमहरू दिएको कारणले गर्दा अर्थात् फेसिलिटिजहरू हामीले बढीभन्दा बढी हामीले विद्यार्थीहरूलाई दिएको कारणले गर्दा यो हामी यो स्थितिमा आएका हौँ। र यो हामीले यो अतिरिक्त क्रियाकलापमा मात्र नभएर र शैक्षिक क्षेत्रमा पनि हामीले राम्रो स्थिति हामीले प्राप्त गरेका छौँ यो स्थानमा। गत वर्षको एसईई परीक्षाको नतिजा हेर्ने भने हाम्रा दुईजना विद्यार्थीहरूले 3.9 जिपिए प्राप्त गर्न सफल हुनुभयो र त्यस्तै गरी 3.85 8जना विद्यार्थीहरूले गरी 22जना विद्यार्थीहरूले ए प्लसमा र एमा 33जना विद्यार्थीहरूले जिपिएस प्राप्त गर्न सफल हुनुभयो। त्योभन्दा अगाडि पनि हामीहरूको यस विद्यालयले 3.90 दुईजना र त्योभन्दा नै अगाडि 3.90 दुईजना र एकजना 3.95 जिपिएसम्मको नतिजा हासिल गर्न सफल हुनुभएको छ। त्यसै कारणले गर्दा होला गत वर्ष हामीले पहिलो वर्ष कक्षा 11 सञ्चालन गर्दा पनि विद्यार्थीहरूले र अभिभावकहरूले र हाम्रो विद्यालयमा पढेका विद्यार्थीहरूले पनि आफ्ना साथीहरू लिएर यस विद्यालयमा एनरोल गर्नुभयो र त्यसको कारणले हामीहरू लगभग 100जना विद्यार्थीहरू क्लास 11मा म्यानेजमेन्ट र साइन्समा अध्ययनरत छन् र आशा गरौँ उहाँहरूबाट पनि राम्रा नतिजाहरू ल्याउन सकिन्छ। किनभने जो एनरोल भएका छन् विद्यार्थी यसै विद्यालयमा अध्ययनरत लगभग 40जना विद्यार्थीहरू एनरोल भएका छन्। ती विद्यार्थीहरूको नतिजा कक्षा 10, 9, 8मा पहिलाको हाम्रो यस स्कुलमा छँदा उनीहरूको नतिजा एकदम उत्कृष्ट राम्रो देखिएको कारणले नै गर्दाखेरि 11मा पनि राम्रो नतिजा हासिल गर्न सकिन्छ भन्ने हामीले अनुमान गरेका छौँ। र हामी यो अहिले लगभग 4 रोपनीको जग्गामा फैलिएका छौँ। हामीलाई 4वटा भवनहरू हामीले लिएका छौँ र त्यो पनि हामीलाई एकदमै पर्याप्त नभएर यसै वर्षदेखि हामीले थप एउटा घर पनि हामीले लिन गइरहेका छौँ। र साथसाथै अगाडिपट्टि यो बाटो छ, कोटेश्वर बालकुमारीको बाटोको छेउमा पनि त्यहाँ ठुलो कम्प्लेक्स बन्दैछ। त्यसमा पनि 3वटा माथिका 3वटा फ्ल्याटहरू हामीले हाम्रो विद्यालयलाई +2 सञ्चालनको लागि हामीले उहाँहरूलाई हामीले अनुरोध गरेका छौँ र एकदमै सकारात्मक रिजल्ट आएको छ। यसले गर्दा पनि हाम्रो आउँदो वर्षमा राम्रो हुनेछ भनेर हामीले अनुमान गरेका छौँ। र त्यति मात्रै नभएर हाम्रो जुन स्थानमा हामीले बसेका छौँ त्यो ठाउँमा पनि हामीले अब ठुलो बिल्डिङ नै हामीले बनाउने हामीले सोच राखिरहेका छौँ। सम्पूर्ण विद्यार्थीहरूलाई हुने गरी हामीले लगभग 2-3 रोपनीको ठाउँमा हामीले त्यसरी हामीले ठुलो विद्यालय बनाउने र त्यसमा सम्पूर्ण क्लासहरू प्लस टू क्लासहरूदेखि लिएर यता 9, 10 सम्मका क्लासहरूलाई एडजस्ट गर्ने भनेको छ। कुनै कुनै क्लासहरू अझै पनि हामीले यो घर भाडामा लिएका घरहरूको कारणले गर्दा त्यति ठुला कोठा नभएको कारणले गर्दाखेरि त्यसरी हामीले आउँदाको दिनमा विद्यार्थीलाई आफ्नो विकास, चौतर्फी विकास गर्नको लागि सहयोग पुगोस्, कक्षाबाट नै सहयोग पुगोस् भन्नको लागि त्यस्तो किसिमको विद्यार्थीलाई कस्तो किसिमको आवश्यक पर्छ त्यस्तै किसिमको हामीले कक्षाको हामीले व्यवस्थापन गर्दैछौँ। र त्यसमा हामीलाई हाम्रो सेयर होल्डर साथीहरू, म्यानेजमेन्टका साथीहरू, सम्पूर्ण साथीहरूबाट एकदमै ठुलो सहयोग आएको छ। र अरू साथीहरूले पनि त्यस्तो स्थिति छ भने राम्रो स्थिति तपाईँको राम्रो गर्दै हुनुहुन्छ, तसर्थ हाम्रो पनि सहयोग रहन्छ। आर्थिक रूपमा हुन्छ कि अरू केही किसिममा, भौतिक रूपमा केही किसिमले हामीले सहयोग गर्नुपर्ने, सरसल्लाह दिनुपर्ने, ल भन्नु पर्यो कस्मिक स्कुलले भनेर उहाँहरू भनिरहनु भएको छ। त्यसैले गर्दा हामीलाई लाग्छ केही समय पछि हाम्रो यो विद्यालयले ठुलो अहिलेको जुन आकार लिएको छ त्यो आकारभन्दा धेरै ठुलो आउँछ भन्ने हामीले अनुमान गरेका छौँ। र अहिले जुन प्राप्त गरेका छौँ नतिजाहरू, यो सम्पूर्ण नतिजाहरू हामीलाई अभिभावकको र स्थानीय जनप्रेमीहरूको सहयोगबाट नै हामीले प्राप्त गरेका हौँ। यही भन्न चाहन्छु।